रवि लामिछानेले पनि स्ट्याटस हाल्नु भएको छ, हामीले जितेनौँ तर धेरै कुराहरू सिक्यौँ भनेर उहाँले हाल्नु भएको छ होइन।
राजनीतिक चटकको भरमा चाहिँ हुँदो रहन्छ भन्ने कुरा चाहिँ यसले एउटा लेसन दियो। सहकारीको राम्रै चोट लाग्यो, अब उनको ओह्रालो यात्रा सुरु भयो। हेर्नु, जस्तै morning show in the day भने जस्तै अब चाहिँ यो उनको ओह्रालो लागेको सङ्केत गरिसक्यो इलामले। रविको माथि जाने छैन, उनको मिसन 84 अब यतिमै सीमित हुन्छ। अब चाहिँ उनको चाहिँ अवमूल्यन हुन थाल्छ। अब यो चाहिँ यसको सङ्केत हो।
इलाममै पुगेर पनि ब्रेकिङ न्युज पाउनुहुन्छ निर्वाचन सकिएपछि भन्नुहुन्थ्यो, निर्वाचन सकिए
अब ब्रेकिङ त पाउनु भयो नि, त्यत्रो सामाजिक सञ्जालमा काठमाडौँमा चाहिँ क्रिएसन गरेको रासोपाको चाहिँ चौथो पोजिसन हार भयो, जमानत पनि जफत भयो। त्योभन्दा ब्रेकिङ ठुलो न्युज के हुन्छ? रासोपाको जमानत जफत भयो, जमानत जफत भयो।
जमानत जफत भए।
इलामको जो निर्वाचन परिणामलाई हेर्दाखेरि त्यति धेरै अस्वाभाविक परिणाम लाग्दैन। इलाम भनेको परम्परागत रूपमा चाहिँ एमालेको पकड एरिया हो। माओवादीको जब राज्य आतङ्क थियो त्यतिखेर पनि सुभाष नेमाङ र झलनाथ खनालले इलामबाट चुनाव जितेको। पहिचानवादीहरूको मुद्दा चाहिँ यसले स्थापित गरिदियो। हेर्नुहोस्, 11,000 जो भोट आएको छ नि, त्यो भोटले चाहिँ उनीहरू स्थापित भए। त्यसलाई काहीँ न काहीँ राज्यले सम्बोधन गर्नै पर्छ। सम्बोधन गरेन भने हलो आज 5-10 वर्ष त्यसले केही नहोला, त्यो भोलि पृथकतावादी आन्दोलनको रूप लिन सक्छ।
तपाईँ पनि एकताका त पत्रकार रहिसक्नु भएको सर होइन?
देशमा डेमोक्रेसी बहालीको लागि, बहुदलीय व्यवस्थाको लागि मिसन पत्रकारिता गर्थ्यौँ। व्यावसायिक पत्रकारिता भन्दा पनि मिसन पत्रकारिता थियो।
The dark फाइल्सको नामबाट चाहिँ सिधाकुरा.कमले प्रसारण गरेका समाचारहरू हटाउनको लागि अदालतले आदेश दियो। त्यो खालको सम्झना
होइन, अदालतले दिएको यो पहिलो आदेश हो। त्यो अदालतले आदेश दिनुभन्दा पनि त्यसको छानबिन गर्नु पर्थ्यो। कानुनी राज्यको एक किसिमको उपास हो, किनभने अदालतको बारे धेरै कमेन्ट गर्न पाइँदैन। सम्मानित अदालतको निर्णयलाई शिरोधार्य गर्नुपर्छ। तर त्यसलाई छानबिन गरेर दोषी हुनु भने दोषीलाई कारवाही गर्ने, सत्य छ, सही छ, त ठिक छ भने ती दोषीलाई कारवाही गर्ने हो। त्यो मिडियाबाट न्युज हटाएर चाहिँ समस्याको समाधान हुँदैन। त्यो चाहिँ मिडियाको न्युजै रोक्नु भनेको चाहिँ अलिकति अब प्रजातन्त्रमा प्रेस स्वतन्त्रताको लाई कुण्ठित गर्ने कुरा हो। सम्मानित न्यायाधीशै मुछिनु भएको छ, उहाँ निर्दोष हुनुहुन्छ, पुरा उहाँको संलग्नता छ भन्ने कुरा होइन, तर विवाद आएपछि छानबिनको अवसर त पाउनुपर्छ नि।
त बोल्न सक्दैन।
कान्तिपुर पनि जोडिएको छ। कान्तिपुर भनेको अर्को राज्य ठान्छ उसले आफूले।
यो भारतको जुन पहिलो र दोस्रो चरणको मतदान भयो नि, त्यहाँ त्यति धेरै उत्साह देखिएन भन्छन्।
र अप्रिलमै छिटो गर्मी चढ्यो, गर्मीको कारणले पनि चाहिँ भोट खस्ने चाहिँ अलिकति एजेड मतदाताहरू त्यति उत्साहजनक तरिकाले भाग लिएनन्। यो चुनाव गराउने उपयुक्त के अरे समय होइन यो मे जुन भनेको।
PNP खबर.कमको यो श्रृङ्खलामा हामीसँग विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अब इलामको उपनिर्वाचनको मत परिणाम सोचे जस्तो आएन भन्दैछन् होइन। रवि लामिछानेले पनि भर्खर स्ट्याटस हाल्नु भएको छ, हामीले जितेनौँ तर धेरै कुराहरू सिक्यौँ भनेर उहाँले हाल्नु भएको छ होइन। घन्टी बज्न सकेन सबभन्दा ठुलो कुरा। अर्को कुरा मुडाले पनि जित्न सकेन, सुवाङने मङले नै विजय हासिल गरे होइन। कसरी हेर्नु भएको छ यो मत परिणामलाई?
हेर्नुहोस्, इलामको जो निर्वाचन परिणामलाई हेर्दाखेरि त्यति धेरै अस्वाभाविक परिणाम लाग्दैन। अब धेरै जनजातिका अरू उम्मेदवार भएको हुनाले, खस आर्यबाट लडेका काङ्ग्रेसका उम्मेदवार विगतमा पनि थोरै भोटले हारेको हुनाले त्यहाँको स्थानीय राजनीतिक नेतृत्वमा बसेका डम्बर खड्काजीले जित्नुहुन्छ कि भन्ने एउटा आशा थियो, त्यो आशा भएन। त्यो इलाम भनेको परम्परागत रूपमा चाहिँ एमालेको पकड एरिया हो होइन। अब 64 सालको चाहिँ जो पहिलो संविधान सभाको चुनावमा माओवादीको जब राज्य आतङ्क थियो त्यतिखेर पनि सुभाष नेमाङ र झलनाथ खनालले इलामबाट चुनाव जितेको भने त्यति पकड एरिया। पूर्वोत्तर नेपालका पहाडी जिल्ला त एमालेको पकड एरियै हो, पहिलेदेखि नै उनीहरूको आधार क्षेत्र नै हो। यसमा पनि इलाम अझ बढी र उनीहरूले त्यो जिते, एउटा सहानुभूतिको भोट पनि आयो। यसले दुई तिनवटा कुरालाई उजागर गरेको छ नि। एउटा कुरा के अरे राजनीतिक चटकको भरमा चाहिँ हुँदो रहन्छ भन्ने कुरा चाहिँ यसले एउटा लेसन दियो। दोस्रो कुरा
स्टन्ट गरेर राजनीति हुँदो रहेछ भन्न खोज्नुभयो?
हुँदो रहन्छ। दोस्रो कुरा चाहिँ पहिचानवादीहरूको मुद्दालाई उनीहरू हारे, तेस्रो पोजिसनमा आयो, तर पहिचानवादीहरूको मुद्दा चाहिँ यसले स्थापित गरिदियो। हेर्नुहोस्, 11,000 जो भोट आएको छ नि, त्यो भोटले चाहिँ उनीहरू स्थापित भए। अब भोलि पूर्वोत्तर नेपालको पोलिटिक्समा, कोशीको पोलिटिक्समा काहीँ न काहीँ पहिचानवादीलाई सम्बोधन नगरिकन नेपालको पोलिटिक्स चाहिँ अब हुँदैन। नेपालको पोलिटिक्समा चाहिँ स्थापित गर्नै पर्छ, त्यो पहिचानवादीको मुद्दालाई सम्बोधन गर्नै पर्छ। यसले चाहिँ यो उजागर गरौँ र पहिचानवादीको मुद्दा त स्थापित भयो नि।
होइन त, अब ओलीलाई चाहिँ पहिचान विरोधी भनेर तपाईँको भनौँ न एक नम्बर प्रदेशमै प्रवेश रोक लगाउने भन्ने जस्ता कुराहरू आयो। तपाईँको पाँच थरमा त ढुङ्गा मुढा नै गरे उनको गाडीमा भन्ने कुरा पनि आयो होइन।
हो
तर पनि इलाममा चम्किलो तरिकाले सूर्य नै उदायो।
होइन, सूर्य
अब यो पहिचानवादीहरूको ऊ चाहिँ इस्टाब्लिस भयो भने तपाईँले कसरी भन्न सक्नुहुन्छ सर?
होइन, ओ एमालेको चाहिँ उम्मेदवारले जित्नुभयो त्यो आफ्नो ठाउँमा छ। जब चाहिँ यो चाहिँ हिजोसम्म चाहिँ एउटा एनजिओ आइएनजिओले मात्रै चलाएको मुभमेन्ट हो, केही पढे लेखेका टाठा बाठा जनजातिका मान्छेहरू मात्रै छन् भन्ने एउटा जो चाह थियो। आज 11,000 भोट आयो नि, त्यो त सम्मानजनक भोट हो नि। त्यो होइन, प्रजातन्त्रमा बहुमतको कदर हुन्छ भने अल्पमतको पनि सम्मान गर्नुपर्छ नि। अल्पमतमै भए पनि त्यसलाई सम्मान गर्नु पऱ्यो भने त्यो काहीँ न काहीँ त्योलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो कि परेन त? सम्बोधन गर्नु पऱ्यो नि। भोलि ल हेर्नुहोस्, के अरे कोशीमा 14वटा जिल्ला होलान्, त्यसमा मोरङ र सुनसरी बाहेक सबै ठाउँमा पहिचानवादीको केही न केही पकड छ, केही न केही त्यहाँ होल्ड गर्छन् त्यहाँको स्थानीय राजनीतिमा भने त्यसलाई बाइपास गरेर सधैँभरि जान सकिँदैन। त्यसलाई काहीँ न काहीँ राज्यले सम्बोधन गर्नै पर्छ। सम्बोधन गरेन भने ल आज 5-10 वर्ष त्यसले केही नहोला, त्यो भोलि पृथकतावादी आन्दोलनको रूप लिन सक्छ। ती एउटा खालिस्तानमा चाहिँ सानो चाहिँ भिन्डरवाले भन्ने एउटा सानो एउटा चाहिँ अनपढ भनेको नपढेको एउटा चाहिँ युवक थिएनन् र त्यसलाई चाहिँ सञ्जय गान्धीले ल्याएर चाहिँ झन्डै खालिस्तान अहिलेसम्म समस्या छ। इन्डियामा मात्रै होइन, क्यानाडामा त्यही समस्या छ, अमेरिकामा समस्या छ। खालिस्तानले चाहिँ धेरै ठाउँ समस्या सिर्जना गरेको छैन। हो, यो पृथकतावादी आन्दोलन भनेको सानो हो ठुलो हो, त्यसले समस्या ल्याउन सक्छ, त्यसलाई समयमै त्यसको चाहिँ उपचार गरिहाल्नुपर्छ, त्यसलाई निदान खोज्नुपर्छ, काहीँ न काहीँ त्यो सम्बोधन गर्नै पर्छ।
पनि यो खालिस्तानको मुभमेन्ट छ नि, अब हुन त तपाईँले पहिला पनि भनिसक्नु भएको छ विखण्डनकारी मुभमेन्ट चलाउनेहरूलाई चाहिँ समाप्त गर्नै पर्छ भन्नुभएको छ होइन। इन्डियाले अहिले मोदीले त झन् पछिल्लो आफ्नो स्टेटमेन्टमा हामी पहिला जस्तो आग्रह गर्दैनौँ, घुस्के मारुङ्गा भन्नुभएको छ कि उहाँले भित्रै छिरेर हामी हिर्काउँछौँ मार्छौँ भन्नुभएको छ होइन। तर भारतको इतिहास हेर्ने हो भने सबैभन्दा अन्तिममा मात्रै तपाईँको त्यो जित्न सकेको त पन्जाबलाई हो नि होइन।
हो, दिलीप सिंह त्यहाँका राजा थिए
होइन, त्यही पन्जाबको युद्धमा चाहिँ हाम्रो नेपालीहरूले कतिले रगत बगाउनु भएको छ होइन, त्यही पन्जाब।
हो नि। पन्जाबको त होइन गौरवमय इतिहास छ। यता अफगानिस्तानसम्म, उता अहिलेको कश्मीर पनि पन्जाबै थियो, अनि यो पाकिस्तानको लाहोर सहर छ पन्जाबमा, यो सबै पन्जाबै हो। पन्जाबको त बडा गौरवशाली इतिहास बोकेको स्टेट हो। पन्जाब र महाराष्ट्र भनेको दुईवटा महाराष्ट्र दुईवटा यस्तो क्षेत्र हो जहाँ ब्रिटिसले पनि, जहाँ मुसलमानले पनि अधिपत्य जमाउन सकेनन्। त्यसले महाराष्ट्रियनहरू आफूलाई गर्व गर्छन् नि अन्यभन्दा, कारण त्यो हो नि।
अब कस्तो खालको आएको छ भने अहिले अलिकति अब एक्सट्रिमिस्ट सोच हो कि के हो थाहा छैन होइन। तर के भने अब अखण्ड भारतको नक्सा भारतकै उसमा राख्ने होइन, तपाईँको संसद भवनमा राख्ने, अब हामी ग्रेटर नेपालको कुरा गर्छौँ होइन। अब कुनै समय अलेक्जेन्डर the great चाहिँ तपाईँको झनै झनै भारतसम्म आइपुगेका थिए। अब चेङ्गिज खान होइन, तपाईँको तैमुर लङहरूको कुरा गर्ने हो भने त उनीहरू कहाँ कहाँसम्म आएका थिए, त्यो इतिहास छँदैछ। अब त्यो पुरानो विरासत खोज्दै जाने हो भने त यो बोर्डरहरू अहिले जस्तो छ त्यस्तो त रहँदैन होला नि सर।
होइन, अब त्यो त पुरानो इतिहास खोजेर त हुँदैन। पुरानो भूगोल कहाँ थियो कता थियो, अब पुरानो भूगोल खोज्दै जाने भने त भारत त के 555 60वटा राज्य थिए, त्यहाँका धेरै राजा महाराजा थिए, धेरै राज्यहरूले पछि एकीकरण गरेका हुन्। तपाईँ हामीले जान्दाखेरि 1965मा गोवा एकीकरण भयो, 1949मा चाहिँ त्रिपुरा एकीकरण भयो, 1950मा मणिपुर एकीकरण भयो होइन। अनि हैदराबाद मणिपुर पछि भएको 1950 49मा भएको होला, धेरै पछि भएको।
मणिपुर पनि पछि भएको हो, हैदराबाद पनि पछि नै भएको हो।
हैदराबाद त धेरै पछि हो। नेपालबाटै नेपाली सेना भारतीय सेना तिनीहरूले चाहिँ नसकेर शारदा शमशेरको नेतृत्वमा चाहिँ नेपाली सेना गएर त्यसलाई चाहिँ हैदराबादलाई एकीकरण गरिएको, अपरेसन पोलो नाम दिएको थियो। त्यहाँको निजामले चाहिँ पोलो धेरै खेल्थ्यो र त्यसलाई चाहिँ पोलो नामकरण गरेको।
त्यो एउटा सेपरेट राष्ट्र थियो त्यसो भए हैदराबाद।
के भयो त्यो सेपरेट राष्ट्र थियो होइन। हैदराबाद भनेको चाहिँ जनसङ्ख्या चाहिँ हिन्दू, तर राजा चाहिँ मुस्लिम होइन, इस्लामिक। कश्मीरको जनसङ्ख्या चाहिँ मुस्लिम, राजा चाहिँ हिन्दू, दुइटै अलग राज्य थिए। अनि के भने पण्डित जब सरदार वल्लभ भाइ पटेल गृहमन्त्री थिए, जब हैदराबादलाई चाहिँ एकीकरण गर्नुपर्ने भएपछि चाहिँ त्यहाँको सेनाले सकेन, नसकेपछि पण्डित नेहरूले चाहिँ त्यतिखेर त्यहाँ महाराज प्रधानमन्त्री थिए मोहन शमशेर होइन, मोहन शमशेरलाई चाहिँ ऊ गरे, तार गरे। तार गरेपछि मोहन शमशेरले आफ्नो जेठो छोरा शारदा शमशेरलाई चाहिँ को नेतृत्वमा चाहिँ एक टोली नेपाली सेना पठाएर त्यसलाई चाहिँ एकीकरणमा सहयोग गरियो र भारतमा एकीकरण भयो। त्यसलाई चाहिँ मिसन खैरताबाद भनेर पढ्नु पनि पर्छ।
लखनऊ आन्दोलन दबाउन पनि त पहिला होइन, जङ्गबहादुरको पालामा पठाएको।
लखनऊको अर्कै च्याप्टर छ। लखनऊको त जङ्गबहादुरको पालामा लखनऊ विद्रोह, लखनऊ लुट भन्छ नि, यहाँ लखनऊ लुट हो भन्ने शब्द छ नि, त्यो त्यहीँबाट आएको। लखनऊमा चाहिँ लुटपाट भएको थियो, त्यहाँ लखनऊकी महारानी पनि नेपाल आएर पछि बसिन्, उनको अहिले त्यहाँ कब्रस्तानै छ त्यो रत्न पार्कमा नेपाली जामे मस्जिदको छेउमा, त्यो लखनऊकी महारानीको कब्रस्तान हो।
जस्तो अब यो फिक्स बोर्डरको अवधारणामा छ अहिले होइन, अब संसार पहिला त अब बोर्डरहरू घट्ने बढ्नेहरू भइरहेको थिए होइन। अब यो पछिल्लो भनौँ न तपाईँको दोस्रो विश्वयुद्ध पछाडि नै लगभग लगभग फिक्स बोर्डरको अवधारणाहरू इस्टाब्लिस हुँदैछन् होइन, भइरहेका छन्।
भइरहेछन्।
कतिपय ठाउँमा फेरि त्यो ब्रोकन पनि भइरहेछन् रुलहरू होइन।
जस्तो जब हामीले जान्छ जस्तो
अब यो कन्टिन्युसली जान्छ होला त। हाम्रो इतिहास हेर्दाखेरि नि अब तपाईँको एन्सियन्ट हिस्ट्री हेर्दा होइन, मेडिभल हिस्ट्रीहरू हेर्दाखेरि यस्ता बोर्डरहरू एक्सपान्सन होइन, पछि टुक्रिने क्रमहरू त धेरै भएका रहेछन्, पटक पटक भएका छन् होइन।
होइन सीमा बढेका भने
अब यो अहिले जुन फिक्स बोर्डरको कन्सेप्ट आएको छ यो दीर्घकालीन लामो समय जान्छ होला।
यो धेरै लामो समय जान्छ कि जाँदैन, किनभने संसारको यो हेर्दाखेरि पहिला जस्तो साना साना राज्यहरू थिए, पछि पछि एकीकरण भए, फेरि अहिले सानसाना राज्यहरूको अवधारणा आउँदैछ। जस्तो तपाईँले हेर्नुभयो होला, अब इन्डोनेसिया टुक्रेर पूर्वी टिमोर बन्यो, अब एउटा चाहिँ के अरे इथियोपिया ऊ थियो नि, अर्को सुडान थियो, दक्षिण सुडान र उत्तर सुडान बन्यो होइन, यो त धेरै वर्ष भएको छैन।
इस्ट
अनि अब रुस टुक्रेर पनि अरू धेरै देशहरू बने होइन, 15वटा देश बने, सानसाना देश भए पनि। त्यसले गर्दाखेरि यो देश बन्ने र जोडिने कर्म चाहिँ चलिरहँदो छ, कुनै कालखण्डमा जोडिने, कुनै कालखण्डमा बन्ने। अब भारत पनि पहिला विभिन्न राज्यहरूमा टुक्रा थियो, अहिले चाहिँ एउटा विशाल अखण्ड भारत बन्यो। चाइनाको पनि त्यही हो, विश्व इतिहास। अब अमेरिकै तपाईँ हेर्दाखेरि विभिन्न कालखण्डमा राज्यहरू जोडिएका होइनन् र, कोही किनिएका छन्।
हो त,
अब के अरे टेक्सास त के अरे किनेको, रुसबाट अर्को स्टेट किनेको, अलास्का किनेको।
टेक्सस त किनेको हो नि त, टेक्सस र न्यू मेक्सिको पनि किनेको, एलास्का।
अनि त्यसले गर्दाखेरि अब कश्मीर पनि त त्यहाँको महाराजले चाहिँ 50 लाखमा किनेको हो नि त, डोग्रा के अरे राजवंशले, डोग्रा राजवंश भन्छ नि, डोग्रा किनेको 50 लाखमा किनेको त्यतिखेर होइन।
ए उनीहरूले किनेको?
अनि त्यतिखेर किने।
कोसँग किनेको?
अब त्यो त धेरै ऐतिहासिक कुरा भयो। यही करण सिंह जो अहिले पनि कश्मीरको युवराज धीरा जीवितै छन् होइन, कङ्ग्रेसको ठुलो नेता पनि हुन्, उनी नेपालको शुभचिन्तक पनि हुन्। उनका हजुरबाबु पाउने चारौँ पुस्ताका, उनी राजा हुन पाएको भए चारौँ पुस्ता हुन्थ्यो, उनको हजुरबाबुको बाबुले किनेको हो।
वेल, हामी फेरि पनि इलाममा पुगौँला होइन।
ठिक छ
अलिकति भारतको कुरा गरौँ न सर। यो भारतको जुन पहिलो र दोस्रो चरणको मतदान भयो नि, त्यहाँ त्यति धेरै उत्साह देखिएन भन्छन् होइन।
हो। यसको मेन
तपाईँको जति मत खस्यो नि त्यो मतको पर्सेन्टेज चाहिँ एकदमै कम भयो क्या।
होइन, यसको दुईवटा कारण छ हेर्नुहोस्। एक त यो अहिलेको प्रचण्ड गर्मी, एकदम हिट वेभ भन्छ, लु चलिरहेको छ यो अहिले त। हुन त अप्रिल मे भनेको एकदमै गर्मी हुने, अप्रिल त त्यति गर्मी हुने बेला मे र जुन धेरै गर्मी हुने मौसम हो इन्डियाको लागि, र अप्रिलमै छिटो गर्मी चढ्यो। गर्मीको कारणले पनि चाहिँ भोट खस्ने चाहिँ अलिकति एजेड मतदाताहरू त्यति उत्साहजनक तरिकाले भाग लिएनन्। अनि चुनाव क्याम्पेन गर्न पनि गाह्रो हो, मतदाता शिक्षावाले पनि त्यति दूर दराजमा नपुगेको त देखिन्छ। यो चुनाव गराउने उपयुक्त के अरे समय होइन यो मे जुन भनेको। यो चाहिँ मार्च अप्रिलमा गर्नु, मार्च फरवरी मार्चमा गर्नु पर्थ्यो या त अक्टोबर नोभेम्बरमा गर्नु पर्थ्यो। यो वेदरको कारण पनि एउटा कुरा हो। धेरै जसो चाहिँ जुन उत्साहजनक जो उपस्थिति भएन नि मतदाताहरूको, त्यो अझ मलाई लाग्छ अब झन् गर्मी बढ्छ।
फेरि त्यो मतदान गर्नको लागि उहाँ त्यो मुम्बईदेखि दिल्लीदेखि ट्रेनमा आउनु पर्दा पो होइन, त्यो मान्छेलाई चाहिँ भेडा बाख्रा कोच्या जस्तै लैजाँदो रहेछ क्या।
गर्मीको सिजनमा एक दिन यति लु चलिरहेको छ, त्यो चाहिँ लुमा चाहिँ अहिले चाहिँ 40, 42, 45, 46 डिग्री टेम्परेचर छ। त्यस्तो ठाउँमा मतदान गर्न चाहिँ कसरी मान्छे आउनु? यो चाहिँ अलिकति प्राविधिक रूपले अलिकति त्यहाँको भारत सरकारले अलिकति सोच्न, अलिकति दूर दृष्टिकोण राख्न नसकेको। पहिला पनि हुन त यही मेमै चुनाव भयो दुई तिनवटा, त्यसले गर्दा अलिकति मार्च अप्रिलतिर, अप्रिलको सुरुतिर भएको भए अलिक सहज हुन्थ्यो, अलिक बढी मतदाता चाहिँ खस्थ्यो भोट चाहिँ भन्ने कुरा हो।
हुन त त्यहाँ पनि विदेशी नै क्रम त रोकिएको छैन होइन, संसारमा चलेको छ।
होइन, विदेशी कर्म त संसारमै चलेको होइन। एउटा के अरे युरोपका मान्छेहरू मात्रै अलिकति अमेरिकातिर जाने कम गर्छन्, इन्डियाबाट विदेशी कर्म आज होइन 300 वर्ष अघि पनि
होइन, युरोपका मान्छेहरू पनि गएका छन् नि, धेरै गएका छन् नि।
अनि गएका छन्, तर तुलनात्मकमा एसियाको तुलना कम छन्। आजभन्दा 300 वर्ष अघि पनि किन इन्डियाबाट चाहिँ मान्छे 400 वर्ष अघि बेलायत जान्थे, अफ्रिका जान्थे, अनि त्यो उसमा फिजीमा गएका होइनन् र बिहारबाट ती काम गर्न गएका मजदुर होइनन् ती फिजीमा, अनि पछि हरियाणाबाट गए होइन। अहिले फिजीमा चाहिँ एउटा मिनी इन्डिया जस्तै उनी बनेको छ, काम गर्न जाने चलन हो। अब हामी श्रीलङ्काका तमिल भन्छौँ, ती चाहिँ चियाका पत्ती टिप्न लगाएका, ब्रिटिसले चाहिँ चियाको पत्ती टिप्न लगेका मजदुर त हुन् नि।
यता तमिलहरूले तमिलनाडुबाटै लगायो हो।
तमिलहरू तमिलनाडुबाट चियाको पत्ती टिप्न लगेको, चिया खेती दिउने। अब हुन त ती सिङ्गालीहरू पनि सम्राट अशोकको पालामा चाहिँ इन्डियाबाट गएका हुन् तिनीहरू पनि, तिनीहरू अलि धेरै अघि गयो, यिनीहरू भर्खर 300 वर्ष 350 वर्ष अघि ब्रिटिसहरूले लगेका हुन्, चिया राम्रो हुने चियाको पत्ता टिप्न लगेका हुन् मजदुरहरू।
र अशोकको पालामा पनि त्यहाँ बस्ती त थियो नि।
बस्ती थियो तर आदिवासीहरू केही थियो होला नि, तर सम्राट अशोकको पालामा उनीसँग जाँदा उनका भक्त उनका अनुयायीहरू धेरै मान्छे गए र श्रीलङ्कामा बसोबास गरे। त्यतिखेर सिलोन भन्थ्यो नि ब्रिटिस कालमा त, अहिले न श्रीलङ्का त पछि यो के अरे उसले जयवर्धने आएपछि राखेको होला 71 के अरे 75 76तिर। पहिला हामी केटाकेटी हुँदा त सिलोन भनेर पढेको, सिलोनको राजधानी कोलम्बो भन्थ्यौँ, रेडियो सिलोन सुनेर चाहिँ हिन्दी गीत सुनिन्थ्यो, सिलोनबाट समाचार आउँथ्यो। त्यतिखेर हिन्दी गीतको लागि फेमस थियो सिलोन, रेडियो सिलोन
ए यो त थाहा नभएको कुरा होइन, त्यो रेडियो कुरा।
हो। सिलोन हो नि त श्रीलङ्काको पुरा नाम
वेल अब अलिकति इलामतिरै फर्क्यौँ सर होइन। सहकारीको चोट लाग्यो हो त अब रासोपालाई त्यहाँ?
हो। सहकारीको राम्रै चोट लाग्यो। अब उनको ओह्रालो यात्रा सुरु भयो हेर्नु, जसरी चाहिँ ओह्रालो यात्रा हो।
रवि लामिछानेको ओह्रालो यात्रा सुरु भयो यति चाँडै, पिकमै पुगेको छैन।
अब यति चाँडै हेर्नु त, अब morning show in the day भने यस्तै अब त्यो उनको ओह्रालो लागेको सङ्केत गरिसक्यो इलामले।
अनि
अब रविको माथि जाने छैन, उनको मिसन 84 अब यतिमै सीमित हुन्छ। अब चाहिँ उनको चाहिँ अवमूल्यन हुन थाल्छ। अब यो चाहिँ यसको सङ्केत हो, किनभने उनले सहकारीमा चाहिँ जो विवादमा आए, उनले विवादमा आए चाहिँ आफूलाई के अरे सफाइ दिन पनि छानबिन कमिटी बनाउन मान्नु पर्थ्यो। उनी चाहिँ आफ्नै गृहमन्त्री भएर रापसाप गर्नतिर लागे। उनले देशलाई केही डेलिभरी गर्न दिनै सकेनन्। पुलिसमा अहिले बेथिति सुरु भयो। अहिले चाहिँ पुलिसमा चाहिँ आफ्नो एक नम्बरलाई चाहिँ हटाएर चाहिँ तल चाहिँ 26 नम्बरको मान्छेलाई चाहिँ प्रमोसन गरेपछि कहाँ भयो चाहिँ शुद्धिकरणको कुरा, कहाँ भयो चाहिँ त्यो नियमसङ्गतको कुरा
भनेपछि बोल्ने मात्रै रहेछन् रवि लामिछाने पनि, गर्ने चाहिँ होइन।
हो नि। बोल्ने मात्रै हो नि, उनले टिभीमा एङ्करिङ गरेर बोलेको, बोल्न जान्दैछन्।
अनि डेलिभरी दिन गएको भन्थ्यो त, अनि डेलिभरी दिन चाहिँ हामी सरकारमा गएको भन्थ्यो, डेलिभरी चाहिँ खोइ त ठुला माछा के अरे अस्ति इलाममै पुगेर पनि ब्रेकिङ न्युज पाउनुहुन्छ निर्वाचन सकिएपछि भन्नुहुन्थ्यो, निर्वाचन सकियो
अब ब्रेकिङ त पाउनु भयो नि, त्यत्रो सामाजिक सञ्जालमा काठमाडौँमा चाहिँ हौवा क्रिएसन गरेको रासोपाको चाहिँ चौथो पोजिसन हार भयो, जमानत पनि जफत भयो। त्योभन्दा ब्रेकिङ ठुलो न्युज के हुन्छ? रासोपाको जमानत जफत भयो, जमानत जफत भयो,
जमानत जफत भए 5000 भोट त ल्याए है तैपनि, त्यो पनि सम्मानजनक भोट हो नि।
5000 भोट ल्याए उनीहरूले त जित्ने। अब जमानत नबचेपछि सम्मानजनक भयो कि भएन त्यो अब आफै विचार गर्नुहोस् होइन। अब
है सुवाङलाई भोट गयो क्या, सुवाङले चाहिँ जित्छन् भनेर अब कतिपयले एमालेकै मान्छेले पनि विद्रोह गर्छन् त्यहाँ त भन्थे होइन, तर झ्याप झ्याप भोट त सुवाङलाई मात्रै जाँदो रहेछ।
होइन, भोट त एकदम सम्मान धेरै राम्रो भोट आयो उनको चाहिँ। चुवाङको चाहिँ अब विविध कारणले उनीलाई चाहिँ जनताले पत्याए, उनको सफल कार्यकालको म सफल उ गर्छु। उनले अब इलामका धेरै समस्याहरू छन्, त्यहाँ चाहिँ चियापत्तीको समस्या छ, इन्डियाले चियापत्तीमा अवरोध गरिरहेछ अहिले, अदुवाको समस्या छ, त्यो अनि के अरे अलैँचीको समस्या छ, के अरे यो हुन्छ नि त्यो कुचो लाउने अम्लिसोको चाहिँ निर्यातमा रोक छ।
अम्लिसो।
यी कुराहरूमा चाहिँ सदनमा कुरा उठाएर इन्डियासँग वार्ता गरेर त्यसको जसरी इस्कुसले सहज मार्केट पाएको छ नि, त्यसरी चाहिँ यी सामानहरू इलाममा उत्पादित के अरे कृषिजन्य सामानहरूको चाहिँ बजार मूल्य पायो भने अझ उनलाई चाहिँ जनताले झन् धन्यवाद दिन्छन्। दुध अहिले किसानको दुध बिक्री हुन छोडेको छ, किसानहरू मारमा परिरहेछन् होइन। यी कुराहरू छन् नि जनताका जल्ला बल्ला समस्या। र इलाममा अलिकति खानेपानीको पनि समस्या छ, त्यही खानेपानी समस्यालाई निराकरण गरौँ होइन। अनि दुध किसानको बिक्री भएन, दुधको समस्या छ, दुधजन्य पदार्थलाई कसरी दुध बिक्री हुँदैन भने त्यसको घिउ निकाल्ने कि चिज निकाल्ने कि अर्को त्यसको चाहिँ अरू प्रडक्सन गरेर चाहिँ त्यसलाई चाहिँ बजार लिन सकिन्छ कि यतातिर विकल्प सोच्ने कि, यसपट्टि सरकारको ध्यान आकर्षण गरेर काम गर्न सक्यो भने जनताले उनलाई मत दिएको त्यसको सम्मान मानेको ठनिनेछ र अझ उनको चाहिँ भविष्य उज्जवल हुनेछ।
अब तपाईँ पनि एकताका त पत्रकार रहिसक्नु भएको सर होइन, एकताका रेडियो नेपालमा काम गर्नुभयो भने तपाईँले पनि अरू पत्रिका पनि गर्नुभयो नि थुप्रै।
हो गरियो। अब हामी मिसन, त्यति मिसन पत्रकारिता देशमा डेमोक्रेसी बहालीको लागि, बहुदलीय व्यवस्थाको लागि मिसन पत्रकारिता गर्थ्यौँ। व्यावसायिक पत्रकारिता भन्दा पनि मिसन पत्रकारिता थियो।
त्यस्तो हिजो सर्वोच्चको एउटा आदेश आयो, तपाईँले थाहा पाउनु भयो कि भएन होइन, the dark फाइल्सको नामबाट चाहिँ सिधाकुरा.कमले प्रसारण गरेका समाचारहरू हटाउनको लागि अदालतले आदेश दियो। सायद यो नेपालको इतिहासमा पहिलो हो कि जस्तो लाग्छ सर, तपाईँलाई केही छ यस्तो खालको सम्झना?
त्यो होइन, अदालतले दिएको यो पहिलो आदेश हो। जसो अदालतमा आएका कुराहरूलाई
जस्तो अब तपाईँको सरकारै प्रोएक्टिभ भएर होइन, तपाईँको सत्ताले समाचार हटाउन लगाएको, समाचार संस्था कब्जा गरेको यी आदि इत्यादि त हामीले सुनेका थियौँ, तर अदालतले आदेश दिएर समाचार हटाउन लगाएको चाहिँ
अदालतले आदेश दियो, त्यसमा अदालतका एकदम न्यायाधीश पनि मुछिएका छन् र अन्य मान्छेहरू पनि। अब यो त्यो अदालतले आदेश दिनुभन्दा पनि त्यसको छानबिन गर्नु पर्थ्यो र छानबिन गरेर चाहिँ यो कुरा
तर छानबिन बिना नै तपाईँको समाचार हटाउने जुन आदेश थियो नि, अब हुन त अदालतको आदेश विरुद्ध हामीले टिका टिप्पणी गर्न मिल्दैन होला, तर तपाईँलाई चाहिँ कस्तो लाग्छ सर?
होइन, यो कानुनी राज्यको एक किसिमको उपहास हो। किनभने अदालतको बारे धेरै कमेन्ट गर्न पाइँदैन, सम्मानित अदालतको निर्णयलाई शिरोधार्य गर्नुपर्छ। तर त्यसलाई छानबिन गरेर दोषी हुनु भने दोषीलाई कारवाही गर्ने, जो जो दोषी छन् त्यो अडियोमा भएका कुरा, त्यो भिडियोमा भएका कुरा के अरे सत्य छ, सही छ, त ठिक छ भने ती दोषीलाई कारवाही गर्ने हो। त्यो मिडियाबाट न्युज हटाएर चाहिँ समस्याको समाधान हुँदैन। त्यो चाहिँ मिडियाको न्युजै रोक्नु भनेको चाहिँ अलिकति अब प्रजातन्त्रमा प्रेस स्वतन्त्रताको लाई कुण्ठित गर्ने कुरा हो। त्यहाँ यदि
फेरि एकपटक फेरि पब्लिक डोमेनमा आइसकेका न्युजहरू तपाईँको रोकेर रोकिँदैन, ती त सबैले के भन्छ राखेका हुन्छन् कपी।
रोकिँदैन अनि राख्यो, अनि त्यो कुरालाई चाहिँ बरु यदि त्यो के अरे गलत नियतले त्यो चाहिँ फेक न्युज थियो भने त्यो फेक न्युज बनाउनेलाई चाहिँ सशक्त कारवाही गर्नु पर्थ्यो होइन। फेक न्युज किन बनाइयो भनेर त्यो त्यसको छानबिन नभई, त्यसको कुनै ऊ नभइकन न्युजै रोक्न जुन अदालतको आदेश आयो त्यो आदेशले चाहिँ कता कता प्रेस स्वतन्त्रतालाई अलिकति कुण्ठित पार्ने, अलिकति भयको वातावरण सिर्जना गर्छ कि त्यतापट्टि पनि ध्यान जानु पर्थ्यो न्यायमूर्तिहरूको होइन। अब त्यसमा किन त्यहाँ सम्मानित न्यायाधीशै मुछिनु भएको छ, उहाँ निर्दोष हुनुहुन्छ, पुरा उहाँको संलग्नता छ भन्ने कुरा होइन, तर विवाद आएपछि छानबिनको अवसर त पाउनुपर्छ नि। किन जब आइसकेपछि
त्यही त, विवाद आएपछि रवि लामिछानेको चाहिँ 10 हात माथि उफ्रेर राजीनामा माग्ने नेपाली काङ्ग्रेसले, यो विषयलाई त कसैले पनि उठाएन नि त सर।
त्यो त यो
कसैले पनि यसको एउटा छानबिन, निष्पक्ष छानबिन हुनुपर्छ भनेर एउटा नेता पनि बोलेन होइन।
त्यही त अब यो होइन त डेमोक्रेसी के अहिलेको त डेमोक्रेसी नाम मात्र डेमोक्रेसी छ, डेमोनोक्रेसी भन्छ नि, भूतप्रेतको शासन के भन्छ नि
यो त तपाईँको डेमोक्रेसी हो जस्तो लागेन यो त होइन। तपाईँको एउटा तपाईँको भन्नुहोस् न, गोकुल बास्कोटाले एउटा अडियो आउने बित्तिकै राजीनामा दिएर होइन, मन्त्री पदबाट राजीनामा दिएर उनले इन्भेस्टिगेसनमा ओपन गरिदियो नि त, अख्तियारले त्यसमा इन्भेस्टिगेसन गर्यो होइन। एटलिस्ट उनी त नैतिकवान रहेछन् जस्तो लाग्यो। तर यत्रो विषय आउँदाखेरि न सत्तापक्षले यसमा आवाज उठायो, न प्रतिपक्षका एउटा नेताले आवाज उठाए। अदालत विरुद्ध बोल्न चाहिँ कसैको हिम्मत रहन्छ क्या?
होइन। अदालत
फेरि कान्तिपुर पनि जोड्या भएर होला, कान्तिपुर विरुद्ध त बोल्न सक्दैन।
कान्तिपुर पनि जोडिएको छ, कान्तिपुर भनेको अर्को राज्य ठान्छ उसले आफूले होइन, आफैमा राज्य ठान्छ उसले, हो होइन, तर उसले ठान्छ आफूलाई होइन।
कान्तिपुर आफैमा एउटा राज्य हो है। अनि के दुई तिनवटा नागरिकता, दुईवटा नागरिकता भन्ने कुरा पो आइरहेछ फेरि कान्तिपुरका मालिकको पनि।
खोइ अब यो के कुरा उनको आज स्पष्टीकरण पर्ने होइन। एउटै नागरिकता हो मेरो, त्यो चाहिँ मैले त्यसको चाहिँ नागरिकता ऊ भएर चाहिँ फोटोकपी लिएको हुँ, अर्को प्रतिलिपि लिएको हुँ भनेर। अब प्रतिलिपि लिन त पाइन्छ, नागरिकता के भएर हरायो भने सबैले लिएका हुन्छन्। दुईवटा नागरिकता भयो भने त हाम्रो प्रचलित कानुन अनुसार त्यो चाहिँ कानुनको खिलाफ हो, त्यसलाई चाहिँ दण्ड जरिमाना गर्ने प्रावधान होला। अब त्यो ती के कुरा हो त्यसमा म धेरै कमेन्ट गर्न चाहन्न, धेरै बोल्न पनि चाहन्न। उहाँले मेरो छैन भनेको छ, अरूले छ भनेको छ, त्यो सम्बन्धित निकायले जानुन् होइन। सम्बन्धित
दुईवटा पासपोर्ट, दुईवटा नागरिकता यो देशमा सबैको हुँदो रहेछ है।
होइन। अब त यो देशमा त यहाँ त कहाँ दुई देशका दुईवटा नागरिकता नि दुई देशका नागरिकता चाहिँ भएका छन् धेरैका।
अलिक ठुल्ठुला मान्छेहरूको भन्नु खोजेको, सानोको होइन। दुई देशका नागरिकता, दुईवटा नागरिकता, दुईवटा पासपोर्ट, एक
अनि सबै हो नि, यो त व्यथिति त्यही त हो। तिनीकै हालिमाली छ,
देश तिनीहरूले चलाएछन् है।
देश तिनीहरूले चलाएका छन्। अब
मुठीभर मान्छेले चलाउँछन् यो देश भन्छन् क्या सर है। हो रहेछ जस्तो लाग्यो आजकल। यो नबोलाइ देख्दा नि यत्रो काण्ड आउँदाखेरि पनि मान्छेले ल फेकै सही, तपाईँलाई आरोप त के भन्छ, डेमोक्रेसीमा आरोप त लाग्छ नि सर।
होइन आरोप लाग्छ, आरोप लागेपछि त्यसलाई चाहिँ
बिल गेट्स के अरे, सरी के अरे क्लिन्टनलाई आरोप लाग्यो होइन, संसारकै सबभन्दा शक्तिशाली देशको होइन तपाईँको प्रेसिडेन्टलाई आरोप त लाग्यो नि त, तर उनले इन्भेस्टिगेसनमा त के भन्छ भूमिका पुर्याए, आफैले इन्भेस्टिगेसनको माग गरे।
ला हो लागो नि गरे नि त्यो लेविन्स्की के केटीको जो यौन आरोप लाग्दाखेरि उनले आफूलाई क्लियरिफाई गरेको किन अलि अगाडि जानुहुन्छ के अरे ऊ राष्ट्रपति थियो नि, उनलाई जो पछि चाहिँ वाटरगेट काण्ड लाग्यो, निक्सनलाई वाटरगेट काण्ड लाग्दाखेरि उनले राजीनामा दिएका होइनन् र होइन, अनि त्यो छानबिन गर भनेका होइनन् र उनको छानबिन भयो, त्यसपछि उनले राजीनामा दिए।
निक्सन।
त्यो आरोप लाग्ने बित्तिकै त आरोप लाग्ने बित्तिकै आरोप भने लाग्ने बित्तिकै छानबिनको त उ त दिनुपर्छ, त्यो एउटा प्रजातान्त्रिक मूल्य मान्यताभित्रैको कुरा हो नि। यो त अब यो देश त के भने नागा नाचे मैदान भने जस्तो यहाँ त कुनै नैतिकता मूल्य मान्यताको राजनीति त सिद्धियो नि। अनि जसले दिएको जसका लाठी उसका भैँस भने जस्तो यहाँ त शक्ति उनले जे गरे पनि भयो,
शक्ति उनले जे गरे पनि भयो है, कोही बोल्न नसक्ने रहेछन् क्या।
गरे पनि भयो। हो
अनि गोपाल पराजुलीहरू जस्ताले त सकेनन्, अरूले के सक्ने है,
त्यही त। अब यस्तै छ, यस्तै नै छ, त्यो जग जाहेरै छ नि होइन।
यस्तै छ। अनि यो घन्टी हार्नुको कारण चाहिँ मुख्यतया हाम्रो हर्क साम्पाङ हुन् भन्छन् नि।
होइन,
हर्क साम्पाङले त्यति विरोध नगरेको भए, हर्क साम्पाङले लगेर मुढा नउठाएको भए घन्टी हार्दैन थियो भन्छन् होइन।
अब विभिन्न अहिले त अब विभिन्न कारणले विभिन्न मान्छेले चाहिँ भन्छन् चुनाव परिणाम आएपछि यसो भएको भए यसो हुन्थ्यो, यसो नभएको भए यसो हुन्थ्यो भनेर त्यतापट्टि कुरा गर्नु त्यति उपयुक्त हुँदैन। अब उनले त्यो जो स्वतन्त्र उम्मेदवार उठेको कारणले हार्दा पनि उनले यति 27,000 भोट ल्याएको छ, कसरी जित्ने? त्यो भोट त्यो के अरे स्वतन्त्र उम्मेदवारको भोट रवि लामिछानेको पार्टीको उम्मेदवार मिलन लिम्बूलाई हाल्दा पनि के अरे 27,000 पुग्दैन भने जित्ने सम्भावना थिएन, त्यो त भन्ने कुरा हुन्। तर
त नयाँ नयाँ लडेर सकिने भयो क्या, नयाँ नयाँ भन्ने।
होइन, नयाँ नयाँ लड्ने त लड्ने नै हो। अब उनको यो रवि लामिछानेको जो सहकारीमा विवाद आयो त्यसले पनि उनको क्रेज घट्यो। अनि उनी सत्तामा गए, सत्तामा गएर कुनै डेलिभरी गर्न सकेका छैनन् होइन भन्ने कुरा त कुनै ठोस कुरा। उनी ल डेलिभरी गर्न रिजल्ट देखिन त टाइम लाग्छ, तर गर्दाखेरि सुरुमा जो सुरुवात हुन्छ नि, सुरुवात पनि उनले कुनै काम यो कामले चाहिँ राम्रो छ है भन्ने खालको देखाउने खालको काम गर्न सक्छ। अहिले गृह मन्त्रालयबाट उनले के गरे त? ल एन्ड अर्डरको मेन्टेनको कुरामा हेर्नु, सरुवा बढुवाको कुरै उहाँ उही पुरानो व्यक्ति छ। अनि उनी के अरे गृहमन्त्री भएको चाहिँ हुने बित्तिकै चाहिँ सिआइबीको चाहिँ किरण त्यो म्याडमलाई हटाए, उसले राम्रै छानबिन गरिरहेकी, राम्रै काम गरिरहेकी एउटा जिम्मेदार।
तर एलिगेसन लाग्यो नि त उनमा त, सुनकाण्डको आरोपी भगाएको हो आरोप लाग्यो नि त।
हजुर, अनि आरोप लागेको त अरू पनि धेरै आरोप लागेको थियो, त्यसले गर्दा धेरै मान्छेलाई चाहिँ उनले त जो काम गर्दाखेरि पुलिसमा आशा लाग्दो काम गरेनन् होइन। अनि त्यत्रो उहाँ चाहिँ एउटा दुईजना युवक मारिँदाखेरि राजीनामा माग्ने अनि आफूमाथि चाहिँ
आशा लाग्दो त खोइ केही पनि गरेन नि। माछा समात्छु माछा समात्छु भने साँच्चीकै खोलाकै माछा समात्न गएछन् जस्तो लाग्यो मलाई त। उनले माछा ठुलै माछा समात्छु ठुलै माछा समात्छु भने होइन, हामीले चाहिँ के भने ठुलै भ्रष्टाचारी समात्छु जग्गा
खोलाकै म त ठुलै माछा भन्दा होल माछै जस्तो कुनै ठुलो ठुलो एन्सेल जस्तो ललिता निवास जस्तो झ्यापै पक्र्छ नि भन्ने लागेको थियो।
ठुलै,
भरे त के अरे झिँगे माछा पनि पक्रेनन्।
उनले त खोलाको माछा झिँगे माछा नि पक्रेन है।
झिँगे माछा पनि पक्रेनन्। हिलो तराईतिर पाइन्छ सानो झिँगे माछा हुन्छ, पोथी माछा भन्ने हुन्छ, पोटी सानो माछा हुन्छ त्यो। म त माछा मासु नखाए पनि माछा मासुको बारे त जान्दछु नि त।
त्यो के बाघ भनेर बिरालो समात्यो उहाँ केही न केहीको त्यो के अरे पूर्व सभामा के अरे, अनि हेर्दा बाघ जस्तो देखिए पनि बिरालो बिरालो नै हो नि सर, हेर्दा बाघ जस्तो देखिए पनि बिरालो त होइन, वर्ग मात्रै भयो होइन।
होइन, बाघ र बिरालो त एउटै वर्गका होला नि। बिरालो बिरालै हो, बाघ वर्गको मात्रै हो नि त, वर्ग मात्रै हो, काठी भएर वर्गको मात्रै हो नि।
ल हस् गोपाल सर, यहाँलाई एकदम धेरै धन्यवाद दिन्छ।
ल, मेरो पनि धन्यवाद छ, नमस्ते।